nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले सर्वोच्चद्वारा राष्ट्रपति विरुद्धको रिट खारेज, भारतको अयोध्या विवादको 60 वर्ष पछाडि फैसला शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपति विरुद्धको रिट खारेज, कटुवाललाई दिएको पत्र आन्तरिक प्रकृतिको निर्देशन सर्वोच्च समाचारमा कान्तिपुर लेख्छ। तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्ने प्रधानमन्त्रीको निर्णय उल्ट्याउने राष्ट्रपतीय कदम विरुद्धको रिट खारेज गर्दै सर्वोच्च अदालतले उनको कदमको बचाउ गरेको छ। 1.5 वर्ष अघि परेको रिटमा बिहिबार न्यायाधीश त्रय तपबहादुर मगर, प्रेम शर्मा र मोहन प्रकाश सिटोलाको पूर्ण इजलासले संवैधानिक राष्ट्रपतिले गरेको कार्यकारी निर्णय सदर गरेको हो। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको निर्णय राष्ट्रपति डाक्टर रामवरण यादवले उल्ट्याइदिएपछि उनको काम असंवैधानिक भन्दै बदर गर्न अधिवक्ता श्रीकृष्ण सुवेदीले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही पत्रिकाले सैनिक अधिकारी बैठक, राजनैतिक अन्यलले सुरक्षामा गम्भीर प्रभाव, मुसाको पनि परिवार नियोजन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 60 वर्षपछि अयोध्या फैसला, दुई भाग हिन्दू र एक भाग मुसलमानलाई समाचारमा नागरिक लेख्छ। भारतको इलाहाबाद उच्च अदालतले अयोध्याको विवादित स्थल राम जन्मभूमि भएको फैसला सहित उक्त जमिन 3 भागमा बाँडेको छ। फैसला अनुसार दुई भाग हिन्दू र बाँकी मुसलमानले पाउनेछन्। 60 वर्ष पुरानो मुद्दाको फैसलाको स्वागत गर्दै हिन्दूहरूले त्यस स्थानमा भव्य राम मन्दिर बनाउने घोषणा गरेका छन् भने मुस्लिम धार्मिक संस्था सबै भूभाग दावी गर्दै सर्वोच्च अदालत जाने भएका छन्। 10,000 पृष्ठ लामो फैसलामा मुसलमानले पाउने जमिन एक तिहाई भन्दा कम नहुने उल्लेख गरिएको छ। फैसला अनुसार बाबरी मस्जिद रहेको स्थान हिन्दू पक्षले पाउनेछ। उक्त स्थानमा रहेको रामको मूर्ति नहटाउन समेत अदालतले आदेश दिएको छ। हिन्दू संस्था निर्मोही अखडाको नियन्त्रणमा रहेको सीताको भान्साघर र राम चौतारो सोही संस्थाको स्वामित्वमा रहनेछ। सोही पत्रिकाले मधेसी मतदातामा लहर, नक्कली सांसदलाई नक्कली उपाधि शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नवौं पटकमा पनि प्रधानमन्त्री चुनिएन समाचारमा गोरखापत्र लेख्छ। प्रधानमन्त्री चयनका लागि भएको नौं चरणको असफल निर्वाचनसँगै व्यवस्थापिका संसदमा राजनैतिक दलहरूले अब सहमतिको विकल्प छैन भन्ने महसुस गर्न थालेका छन्। सहमतिको प्रयास गर्ने भनेर उम्मेदवारी कायम राखेको नेपाली कांग्रेसले बिहिबारकै निर्वाचन सूचनाद्वारा स्थगित गरी दशैं पछाडि निर्वाचन गर्ने प्रस्ताव राख्यो, तर दलहरूबीच निर्वाचन सार्ने विषयमा कुरा मिलेन। बिहिबार संसदमा प्रधानमन्त्री चयनका लागि भएको नौं निर्वाचनमा एक्ला उम्मेद्वार नेपाली कांग्रेसका रामचन्द्र पौडेलले आफ्नो दलको मात्रै अर्थात् 105 मत प्राप्त गर्नुभयो। सोही पत्रिकाले मेरो उम्मेदवारी समाधानका लागि रामचन्द्र पौडेल, प्रश्नावली तयार, अब जिम्मा नेताको शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालले महासभाको अध्यक्षता पाउने संकेत समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। नेपालले संयुक्त राष्ट्रसंघको 66औं महासभाको अध्यक्षता गर्न पाउने सम्भावना बढेर गएको छ। नेपाल समर्थक मुलुकहरूले कतारसँग नेपालका पक्षमा कूटनैतिक आग्रह गरेका कारण महासभाको अध्यक्ष हुन पाउने सम्भावना बढेको हो। नेपालको उम्मेदवारी तर्कसंगत रहेकाले कतार आफै पछि हट्न लागेको कूटनैतिक स्रोतले बताएका छन्। सोही पत्रिकाले परिणामविहीन चुनाव किन, विवादका बीच दशौं निर्वाचन असोज 20 गते शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोरियन भाषा परीक्षामा 4100 उत्तीर्ण समाचारमा नयाँ पत्रिका लेख्छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत प्रशिक्षार्थीका रूपमा कोरिया जाने कामदारको कोरियन भाषाको दक्षता परीक्षा गर्न लिइएको परीक्षामा 4180 प्रशिक्षार्थी उत्तीर्ण भएका छन्। कोरियाको मानव संसाधन विभागले गत 12 र 13 गते भदौमा सञ्चालन गरेको परीक्षामा 36,181 परीक्षार्थी सहभागी रहेका थिए। परीक्षाको नतिजा बिहिबार सार्वजनिक गरिएको हो। सोही पत्रिकाले धर्मभीरुलाई VIP सुरक्षा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार दैनिकले हिमालयन ब्रुअरी र त्रिशक्ति डिस्टिलरिज पुनः सञ्चालनमा हुने, कर्णालीका स्याउ सिंहदरबारभित्रै बेचिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.